सेवारो साथीहरू, गुड मर्निङ फ्रम पाँचथर। पुरा घाम लागेछ, दसैँ लागेको जस्तो। आज त मेरो छोरा मभन्दा छिटो उठेर केही छैन। अब भर्खर उठेर हामी चाहिँ आमा छोरा काम थाल्यौँ। अब झाडु लाउनु बाँकी नै छ हौ बाबु। यस्तै हो यो केटा त भनेकै सुन्दैन र त, मलाई त कुट्नु मनपर्छ त।
उसको बाउ जस्तै नि हौ, बाउको त मस्त नि। बाउको त ठुलो नि।
भिच्च कतिचोटि भन्नु भिच्च भनेर नगर्नु न। अहिले म त सिर्कुनाले स्वाट्ट नि साँच्चै भन्दा नपत्याउँदा त नि मलाई त रिस उठिसक्यो है। चिसो हुन्छ बिरामी हुनुलाई अहिले। पानी भनेपछि चाहिँ कति साह्रो हुरुक्कै हुरुक्कै हुने मान्छे होला। मट्याङहरू कति आउँछ आउँछ नि। त्यो मैले चाहिँ फुलमा पानी लगाइसकेँ। अनि अब चाहिँ सुँगुरलाई चारो दिनुपर्ने। खाजा नदिँदा यिनीहरूलाई त कुट्टै चाहिँ पुगेको छैन कि तिमीहरूलाई। त्यो त मैले तताएको थिएँ, भटुकाइरहेको रहेछ। चारो हामी चाहिँ यस्तो दिन्छौँ, झार पकाउने स्यात्त हुने गरी अन्त दिने। यो माझ्दा माझ्दा पनि नगएको, यो चाहिँ सुँगुरको चारो दिने नै है साथीहरू। आगो पनि मरेछ हौ फेरि, कुखुराहरूले अन्डा पारे जस्तो छ हौ। म त त्यसरी कराउँदैन त। हेर्नु न घाम लागेको कस्तो राम्रो हिमाल देखिरहेछ। अघि हेर्नु आउँदा त पारेको थिएन त, किन कराउँदैछ? उता पारिराखेको रहेछ। यिनीहरूको राम्रो बानी चाहिँ अन्डा पारेर चाहिँ कराउँछ है। त्यति चाहिँ राम्रो बानी। घाँस खाइसकेको छौ त, अब खोले पाकेर खोले। जतिको काटेको घाँसले पनि पुग्दैन। हिजोको घाँस खाइसक्नु रहेछौ त। पानी खानु पर्यो।
नेपाल 500 जाँदा खुर्सानीको दिनु।
कहिले कहिले पैसा टन्नै छ त आज त नि।
अहिले लिएर हिजो अस्ति 1500 मात्रै हिजो गराएको नि अरे।
आज पुऱ्याइदियो, चिया बनाइदिउँ कि माथि खानुभयो?
चिया।
साह्रो छिटो निन्द्राले पुग्दैछ एलेक्सलाई पनि अहिले।
म त कस्तो जिउ बिसन्चो भएर कि बिहानको बेला निन्द्रा आएर त चल्नै नसक्ने गरी केले जिउ थिचे जस्तो सपना कति साह्रो अप्ठ्यारो अप्ठ्यारो सपना देख्दै रोक्दै भइराखेको हुने गरी
सपना के के देखिन्छ देखिन्छ।
ठिल्लै साग झार फ्याँकिदिइराख्नु पर्ने छ। अब फेरि अलिक ठुलो नि हुन्छ।
घाम लाग्दा त पुर्सुन हुन्छ होला नि, झारहरू पनि के गर्नु सक्दा त कम्ता घाम लाग्दैन। आमामामा त्यहाँ त झन्।
हिजो त साग टिप्दा त हौ म त रिप्पी नहुने र मात्रै भरिभरि।
मेरो चाहिँ खाना पाक्यो, पाक्दैछ भन्दा पनि भर्सिँदैछ। अनि अब रुम सफा गर्छु, कपालमा तेल लाउनु पर्ने छ मेन त हो। आज डाँडा जानुपर्ने छ साथीहरू, नुहाइधुवाइ गरेर। पैसा पनि पाइहाल्यो। यो त च्यातिन्छ हो, बोजूले दिनुभएको पैसा पो त। हेर्नु न यहाँ बिहानै उठेको थियो नि त मान्छे आज। के खाने? कुटै कुटै खानु मन पर्यो? यस्तो धेरै धनी अम्बानीको छोरा हो फेरि एलेक्स त, पैसा नपाएर रुको। एलेक्स चाहिँ टिभी हेर्दै थियो कि, अनि बत्ती गयो नि त, अनि रुँदै आइपुगिरहेछ यहाँ। अहिले छिमा बत्ती आउँछ त नि। अनि ए कपालमा तेल लाउनु पर्यो। खै ल्याउनु न यहाँ, यहाँ म खोलिदिन्छु। यस्तो बास्ना आउँछ त सुँग्ने। यस्तो जिद्दी छ कि यो केटा, यस्तो साह्रो घाम लागिरहेछ हौ आज त। ला सबै सुरुवालहरू झार नि। अब चाहिँ अब यो केटाले कुटाइ खायो है, अब कुटाइ खायो।
झर झर झर, अब बेसी हुँदैन रिथाको। अब म तरकारी पकाउँछु। साग, साग कि साग हो के भन्छ यसलाई? किन जिद्दी गरेको? मै बिरामी नै पो परिजान्छ त हाम्रो एलेक्स त फेरि। खेलेर खेलेर हेर्नु न यो केटा सुतेको, खाना पनि खानु मानेन अनि त्यतिकै सुतिरहेछ। अब म चाहिँ चटनीहरू कुट्नु पर्नेछ अनि नुहाउँछु अनि डाँडा जानुपर्नेछ। मोबाइल चार्जमा लाउनु पऱ्यो, ब्याट्री नै छैन, ब्याट्री छैन न चार्ज नै छैन। यो एकछिन सुत्छ होला। आज त कति घाम लागेको आमामामा। यो टी सर्ट कस्तो राम्रो थियो सब यहाँनिर। मेरो एउटा चुरा, जडीवाला चुराले सब बिगारेछ, त्यही भएर मलाई जडीवाला चुराहरू मन पर्दैन। सुन लाउन थालेको अहिले। गर्मी भयो, गर्मी भयो। दसैँ नै लागेको हो त?
तिमीलाई चाहिँ के लाग्यो?
मलाई दसैँ लाग्यो। आए अँ आन्टी, चुनहरू सामानहरू ल्याउनु पर्ने छ हौ। आज चाहिँ साथीहरू मेन चुनहरू ल्याउनु पर्ने छ। अनि के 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 हो गएपछि के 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 हुन्छ हुन्छ। पैसा सक्नलाई जे होस् हिँड्दैछु म आज बल्ल फुर्सद भएर। अब रवि बजार पनि जानुपर्ने छ यहाँनिर, कहिले हो समय मिलाएर। मेरो पैताला पोल्दैछ हौ। एकचोटि थाइरोइड पनि रिचेक गर्नुपर्ने थियो, झरेको बेला कहिले वास्ता गरिँदैन। घाम त लागेकै हो। आमामामामामामा पिठो कुट्नु हुँदैछ त नि। अनि दसैँ त आएको छैन, के को रोटी खानु?
के तसै चाहिन्छ?
अन्त किन फेरि कुट्नु लाग्नु भएको छ अझै?
जहिले पनि खानु।
रोटी नै खाने रहेछ त पिठो त। जाँगर चाहिँ चलेकै हो मान्छेहरूलाई।
किन नखानु?
हो खानुपर्छ। आमामामा गीत घन्काइराखेर अनि बिस्कुन त सुकाउने बेला भएछ ठिक्क। आमामामा घाम। बोजू के गर्नुभएको? यस्तो दिउँसो निन्द्रा लाग्छ?
अनि लाग्छ नि हौ।
खै बोतल ल्याउनु, म रक्सी ल्याइदिन्छु। डाँडा जाँदै गरेको चुनहरू ल्याउनु पर्ने छ।
पर जाने ए
यहाँ त लिपिसकेको जस्तो छ, कहिले लिप्यो?
लिपेन है पुरो आउँदैन, यहाँ त धुवा आउँदैन।
तर यता धुवाँ आउँदैन नि त, यहाँ आगो गर्दैन अनि कहाँ धुवाँ गर्नेमा पो फोहोर हुन्छ त।
ल अनि आफै लिप्ने।
आफै त लिप्ने त्यति नाथे नि कि अब ठुलो घर यतापट्टि तिहारमा मात्रै लिपिन्छ। तल किचन र टोइलेट बाथरुम।
ए सानो अति।
अस्ति यस्तो मकै झुन्डाउनेतिर आमाले छ्यापिसक्नुभयो।
ए ए
युद्ध र सगुन त आज आउने भन्दै थियो गाडी, यही तर आउनु थाल्यो कि हिजो त गाडी आइरहेको थियो, कोहरा आएछ हिजो। ए किवीहरू त नि अनि अब त यो एउटा एउटा त पाक्नु थालेछ है। ए बाफ्रे बाफ्रे, एउटा दसैँ महिनालाई काट्ने बेला भएको रहेछ ठिक। अनि योभन्दा ठुलो स्याहारी खानु सकिँदैन। यहाँ पनि बाटो दसैँ बनाए दसैँ आएछ, बाटो बनाउनु भएछ कस्तो राम्रो। अस्ति त कहाँ पुगिसकेको पो थियो त। हेर हेर जाली रुमाल। मलाई आगो फुक्ने कति चाहिएको थियो यस्तो। यो बाँस कसले काटेको होला? भरे आउँदाखेरि यहाँ भाइले बनाउनु लाएर लानु पर्यो। मन पनि कता कता पो डुल्छ त मेरो त। अब आफूले घर धन्दा यताउति गरेपछि चाहिँ सबै त्यतातिरकै टेन्सन हुन्छ कि आगो फुक्ने फुट्यो कि के भयो कि दाउरा छैन कि पिर त्यता त्यता। ओहो गर्मी भयो, गर्मी भयो। घाँस त राम्रो आएको, यता काकाहरूले काट्नु भएको रहेन रहेछ, शरणले काट्दै थियो, यता आइपुगेको रहेन रहेछ। आज त तर भारी ल्याउनु पर्नेछ हौ, आज त झन् गरौँ हुन्छ होला। 2 पोका जस्तो चुन ल्याउनु पर्नेछ। म चाहिँ एक्लै छु साथीहरू, प्रायः म एक्लै नै हिँड्छु, तपाईँहरूले प्रायः याद गरिरहनु भयो होला। अनि त्यस्तो मान्छेहरू पनि हुन्न कि, अब कति काम हुन्छ अहिले त, दसैँको छेक भयो, गाडी त्यति बेला आउँछ। म खासमा हिजै जानु पऱ्यो भन्दै थिएँ, हिजो पनि पिकअप आयो, साग सब्जी लोड गर्दा ठिक भयो, टिप्दा ठिक भयो। अनि आज चाहिँ अहिले अलि फुर्सद भएर गएको, मकै त अझै नै कति छ। अनि अब दसैँ पनि आयो, हाम्रो पनि केटाकेटीहरू अब 12-13 गते आउँछन् होला। अनि उनीहरूको रुम पनि सफा गरिदिएको थिइनँ, अनि गरिदिनु पर्यो भन्दै थिएँ। फेरि अब अर्काको रुम सामानहरू कता कता राखेको हुन्छ, सामान हरायो भने भनेर एलेक्सको बाबाले भन्नुभयो कि यसो विचार गर्दा त अँ भनेर अब आफै आएर सफा गर्नुहुन्छ ल, रुमहरू सफा गरेको छैन हो। अनि यस्तो घाम लागेछ, मर्छु होला म त, छाता बोकेको छु तर मेरो कपाल सुकाउनु पर्ने छ कि, मेरो कपाल चाहिँ एकदमै ढिलो सुक्छ, त्यही भएर चाहिँ मेरो कपाल सुकाउनु पऱ्यो भन्ने चाहिँ खासमा छाता नओढेको कि मैले सनस्क्रिनहरू लगाइरहेको छु। आमामा, दसैँ नै लागेको। माथिल्लो बाटो आउँदा चाहिँ रोडमा झर्नु साह्रो, आमामा हेर्नु न पसिना, कुन्ताको पसिना नआउने मान्छे हो म, पसिना निस्केको त राम्रो हो कि, तर गर्मी भएर पो त यहाँ हत्तु भयो त। आमामामा मान्छे मान्छे नै हराइगएको छ घामले। बल्ल शीतलमा हानेर होइन के रे, जता जता दसैँ आयो अब त घाम पनि। अनि योचोटि चाहिँ अब हामी जाँदैनौँ, अब अस्ति चाहिँ जाने कुरा थियो तर अब एलेक्सको पापाको छुट्टी मिलेन, अनि अब फेरि नजिक होइन, अब 2 दिन लागि जान्छ, अनि एक्लै गएर पनि भएन। अनि हामी चाहिँ अब योचोटिको दसैँ यस्तै भयो, एलेक्सको बाबा आउनुहुन्छ अनि कहिलेतिर आउनुहुन्छ त्यही अनुसार जाने हो हामी चाहिँ। त्यही भएर अब यस्तै हो, टाढो भएपछि, टाढो बिहे गरेपछि। अनि मम्मीले हिजो कल गर्नुभएको थियो, अब टाढो छ आश गरेर मात्र हुँदैन भन्दै हुनुहुन्थ्यो। अब हो नि, टाढोमा त आश गरेर मात्र पनि हुँदैन भनेको बेला अनि हामी चाहिँ अब एकैचोटि ज्वाइँ आएपछि मात्र आउँछौँ है भनिदिएको थिएँ घरमा। त्यस्तै हो, अब टाढो बिहे गरेपछि नजिक भए पो आज भन्यो भोलि फर्क्यो भइहाल्छ। अनि यस्तो छ बाटो, तपाईँहरू दसैँमा यस्तो बाटो हुँदै को को जाँदै हुनुहुन्छ, को को घर आउँदै हुनुहुन्छ? बाफ्रे बाफ्रे, उता मुगलिङ कि मुङलिङ कतातिर त नि, अनि जाममा परेर केटाकेटीहरू नाच्दै गरेको पुरा भाइरल भइरहेको थियो। यसो रमाइलो गर्नु चाहिँ छोडिएन होइन, परिस्थिति जस्तै आओस्। स्कुलहरू पनि छुट्टी भएको छैन यतातिर, कहिले हुने रहेछ। खापोले हो, बेसी हिँडेर टाउको दुखेर आयो। अब चाहिँ आइपुग्यो। आज फ्राइडे, सुरुमा तल होलसेल पसलमा सामान झिक्छु, त्यहाँबाट फ्राइडे त अब छिटो छुट्टी हुन्छ नि त, अनि ज्यादा भिड हुन्छ कि 12 बज्नु लागेछ। अनि सामान झिकिराखेर मस्तिर मस्तिर जानु पर्यो। हेर्नु न कति साह्रो घाम लागेको, म त मऱ्यो। आज कति छिटो पो छुट्टी भएछ, आमामामा गर्मी। साह्रै पो बिजी छौ कि क्या हो? कुच्चो आएको छ, लानुपर्ने छ हौ। कसरी पो छ? बढेछ नि खरेउटो पनि। चाबी त्यस्तो खालको मात्र छ कान्छी, अर्को बाटो छैन? अर्को पातलो बाटो हुन्छ नि सानो। हाम्रो एलेक्सले पल्लो घर तुम्हाहरूको चाबी कहाँ पुऱ्याइदियो हौ, किनेर लगिदिनु पर्ने छ। यत्रो ठुलो खालको थियो, ठुलै खालको लगिदिनु होला नि अब। आमामा कति भिड आज त, कति साह्रो कति साह्रो बिजी हो बिजी हो आज त, छक्कै पर्ने गरी।
अनि केमा लान्छौ तिमीले?
म अरू बेला चाहिँ केमा लान्छु र अनि आज पनि त्यहीमा लान्छु नि। सामान त निकाल्नु नि साह्रो, बोक्न नि साह्रो।
340, 350 त होइन, तपाईँहरूलाई छ अब।
घाम लाग्यो, जाँदिनँ, ए बस्दिनँ यहाँ, म बसिराख्नु फुर्सद छ, घरमा गएर मेरो कति धेरै काम छ।
एकछिन बसेर
ओ भाइ साहब, यस्तो पाराले दसैँ बोलाउनु चाहिँ एकदमै एकदमै गाह्रो कुरा हो। ला मेरो बिर्सिराखेको छु, कुचो लिएर आउँछु ल साथीहरू, यसरी बिर्सेर आउँदैन, कुचो लिएर आउँछु। मैले चाहिँ अहिले सामान निकालिसकेँ अनि अहिले यता आएर बसिरहेछु। यो चाहिँ मान्छे हुनुहुन्न नि त, चर्केछ सबै। मान्छे नहुँदा, विशेष गरी छोरी मान्छे नहुँदा कति घरहरू पट्टि फुटिरहेछन्। अब चिसो खाने अनि सरसर जाने हो साथीहरू। होइन मेरो हातमा म लास्टै मोटाएछु। तपाईँहरूलाई के लाग्छ, म घटेको छु जस्तो लाग्छ कि मोटाएको छु जस्तो लाग्छ? आम्मामा, ठ्यास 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 हुने गरी मोटाएर पनि हुन्छ। 2025 अब सकिन लाग्यो। 2026 देखिको मेरो मेन टार्गेट भनेको चाहिँ मेरो वेट लुज हो। यस्तो घट्नु मन छ, तर मेरो यो दाँत कुकुरको जस्तो भएर अगाडि नै यसलाई यो पनि होइन कि दारा पनि, दारे दाँत पनि होइन, तर नि कुकुरको जस्तो लामो छ। अब सामान बोकेर जान्छु। काम कति छ, कहिले सकिँदैन, घाम त्यस्तै लागिरहेछ। छाता पनि यहाँभित्र छ, छाता छाता अब मेरो त यस्तो छ त सामानहरू पनि यहाँ। अब घर पुऱ्याउँदा ओर्दा यति सामानले गर्दा साह्रो। यो पनि बोक्यो नि ल। अब यसरी त कति बेला पुग्नु होला नि साथीभाइहरू। हाम्रोमा चाहिँ बाटो साह्रो नराम्रो छ हौ। यो सलको गाँठोले पनि घोच्न थाल्यो अब भित्ताको। सल नल्याए पनि बोकेर लान सकिन्न। गर्मी भयो गर्मी भयो। अब एकपट्टि छाता ओढौँ भने यो बोक्नै पर्यो, मोबाइल बोक्नै पर्यो। यस्तो मजाले हावा चल्दा चाहिँ क्या खुसी मिल्ने क्या। आमामामामा, भारी बोकेर टाउको दुखेको पनि आनन्द हुने गरी। पहिला पहिला यो 60 रुपियाँमा आउने, अहिले 100 रुपियाँ हो।
झाडु पनि केही नआउने भयो साथीहरू, केही नआउने भयो अलिअलिको पैसाले। छक्कै हुन्छु म त पैसा गएको देख्दा। कमाउनु चाहिँ कति साह्रो परेको छ जाँदा त। अहिले बजार गयो भने 4-5 हजारले पुग्दैन। आज मेरो माला पनि कहाँ झारिराखेँ, मेरो छोराले खाटमुनि पुऱ्याइदिएको छ। घाँटी माला बिना त कस्तो घाँटी खल्ला हुन्छ, प्रायः लाउने बानी भएर होला। अब कति बेला पुग्ने, मेरो टाउको दुखिसक्यो। हात सामान लिन आउनु पनि झ्याउ हो। साह्रो टाउको दुखेर कि यहाँ थाप्लो खायो नि त, त्यही भएर यहाँ बिसाइरहेको छु जङ्गलमा शीतल हावा खाँदै। अब सरासरी बिसाएर पर काकाहरूकोमा मात्रै एकैचोटि बिसाउँछु। आमामा गर्मी, घाम त लागेकै हो। आमामा कति बेला आइपुग्यो? ठिक्क समयमा आइपुगेछु त। खरेउटो चाहिराखेको थियो नि त। अहिले त खरेउटो पनि बढेछ पो। हजुर 100 रुपियाँ। ल म त आमामा आज त बस्दै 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 यहाँनिर काकाहरूकोमा पनि बसेर हाम्रो कान्छा भाइ पनि आइपुग्नु भएछ। अनि तल बहिनीले सामान मगाएको थिएँ कि मैले, स्याउहरू चियासिटहरू, अनि तिनीहरू पनि ल्याइदिनु भएछ। अनि त्यो सामान पनि लिएर जाँदैछु। आमामा हिलो बोजे नातिको चाहिँ तल आँखा टटाइसक्यो होला आज। यो पानी त कहाँबाट फुस्केर आएको छ? घक्रक घक्रक चल्दैछ। आमामामा बाटो त हाम्रो एलेक्स त कहाँ पुग्यो? एलेक्स त चकचक गर्दैछ। यो चुन त कता पो राख्नु, यता माथि राख्दा पनि हुन्छ होला हौ। यो किचन टोइलेट बाथरुम छ्यापिराख्नु पऱ्यो नि तिहारमा त, अब एकैचोटि धेरै छ्याप्नु त सकिँदैन। छ्याप्ने मान्छेहरू पनि पर्खिराखेर भएन। गर्मी भएर आयो। यो भुजाहरू चाहिँ तल निकालिराख्नु। चाउमिनहरू तिल अरू त के छ र त्यस्तो यहाँ। यो चाहिँ हाम्रो बहिनीले पठाउनु लागेको थिएँ मैले। यो एलेक्सले पठाइदिनु भएको रहेछ चक्लेटहरू। यो चिया सिट हेर्नु यस्तो छ तर कस्तो महँगो छ क्या यो। यो टमाटर चाहिँ मलाई माथि काकीले दिइपठाउनु भएको, यो पनि काकीले नै दिइपठाउनु भएको। सिमल तरुल, यो बफ ससेज हो। म चाहिँ घर आइपुगेँ साथीहरू। अब लुगा टन्नै धुनुपर्ने छ। बाबुले चाहिँ स्याउ खाँदैछ अनि लुगा धुन्छु। अब फोन पनि चार्ज छैन, फोन चार्जमा लाउँछु मेन त। अनि लुगा कम्ता धुनुपर्ने छैन, मलाई थल्ची लागेर आयो, भुक्लुक्क सुत्नु मन परिरहेछ। यसलाई त यसरी गरेरै नै काट्नु पर्यो। छोरा बाबु यो उसी पसाइदिनु पर्यो। चकचक नगर्नु है छोरा, यहाँ तरुल खानु। यस्तो जिद्दी छ कि यो केटा। तरुल खानु आऊ छोरा। बाबु तरुल खानु आऊ। आज यिनीहरूले खोले पाएकै रहेन रहेछ। अरू बेला त मेरो जहिले हो, आज भ्याउनु पनि भएन होला। म त जसो तसो गरी भ्याउँछु नि त। अनि अब खोले दिनु भयो। अब बिहान चाहिँ छिटो उ गरिहाल्यो, दिउँसो पनि सुतेन, निन्द्रा लागेर झगडा गर्नु थाल्यो। निन्द्रा लाग्यो कि कस्तो भयो? ल म आएँ म आएँ म आएँ। हो मकै सबै छरेर लु जाउँ जाउँ जाउँ, सुत्नु जाउँ सुत्नु जाउँ सुत्नु जाउँ। हावा पनि चलेको कति साह्रो। खोले दिने पनि फुर्सद हुँदैन हौ बेला बेला। ल तरुल पनि पाक्यो, अनि मैले खोले पनि दिइसकेँ बाख्राहरूलाई। लुगाहरू टन्नै धुनुपर्ने थियो। अनि एलेक्सले हेर्नु न भुजा छराएर खतरो काम गरिसक्यो मेरो केटो। आमाभन्दा बेसी काम गर्छ हौ। यो आमा छोरालाई, यो बाजे बोजूलाई। अब त यिनीहरू त सबै उठाउँदा हुन्छ होला हौ। खराएर मात्रै रहेछ। लुगा धुनुपर्ने छ हौ, अब अल्छी गरेर भएन। मैले चाहिँ डल्लै लुगा धोएँ हेर्नु न यहाँ, कत्रो बेसी लुगा धोएँ लुगा धोएँ। यो सुकेको उठाएर अब चाहिँ खाना राख्नु पर्यो। पानी उम्लिसक्यो, आगो पनि मरेछ। फुल पनि लगाएको थिएँ तर देखिँदैन रहेछ। अब मेरो खुर्सानीहरू उठाउँछु, सुकाएकोहरू पनि। खाना बसाइसकेँ। आज मैले यो पोल्दिनँ। तरकारी चाहिँ पानी पर्दैछ कि क्या हो, होइन? इस्कुस खानु पर्यो हौ तरकारी। इस्कुसको मुन्टा कति छ इस्कुसको मुन्टाहरू सबै खानुपर्छ हुँदाखेरि, नहुनेले पो किनेर खानुपर्छ त, यहाँ भएको त टिप्दै खानुपर्छ। सर्पहरू हुन्छ होला हौ, यता टिप्नु पर्यो। ल साथीहरू, हामी चाहिँ खानासाना खाएर सुत्न लागेको। बेबी चाहिँ सुतिसक्यो,